नेपाल पत्रकार महासंघ युके शाखाको स्थापना र गतिविधिहरू। बेलायतमा रहेका नेपाली पत्रकारहरूलाई संगठित गरी उनीहरूको पेशागत हक हित र अधिकारको रक्षा गर्न तथा उनीहरूको पेशागत सिप क्षमताको विकास गर्न नेपाल पत्रकार महासंघ युके शाखाको सन् 2010मा स्थापना भएको हो। शाखाको सन् 2012 जनवरी 14मा पहिलो अधिवेशन भएको थियो, जसले नवीन पोखरेलको अध्यक्षतामा पहिलो कार्यसमिति चयन गरेको थियो। यस्तै सन् 2014 मार्च 9मा भएको दोस्रो अधिवेशनबाट चिरण शर्माको अध्यक्षतामा नयाँ कार्यसमिति गठन भएको थियो। यसैगरी 6 मार्च 2016का दिन सम्पन्न शाखाको तेस्रो अधिवेशनले नरेश खापाङ्गी मगरको अध्यक्षतामा वर्तमान कार्यसमितिको गठन गरेको हो। हाल शाखासित बेलायतका सबै नेपाली मिडियामा आबद्ध 60 पत्रकार सदस्यहरू छन्। स्थापना कालदेखि नै शाखाले पत्रकारहरूको क्षमता विकास, प्रेस स्वतन्त्रताको रक्षाका पक्षमा आफूलाई उभ्याउँदै आएको छ। यस्तै नेपालको राजनीतिक सामाजिक विषयमा अन्तर्क्रिया, वरिष्ठ पत्रकारहरूको सम्मान, परोपकारी काम पनि गर्दै आएको छ। शाखाले गैर आवासीय नेपाली संघ एनआरएन युकेसित मिलेर गैर आवासीय नेपालीका बारेमा कलम चलाउने पत्रकारलाई प्रोत्साहन र वृत्ति विकासका लागि करिब 16 लाख रुपैयाँको अक्षय कोष स्थापना गरेको छ। सो अक्षय कोषबाट हालसम्ममा स्वर्गीय पत्रकार विजयबाबु खत्री, दिपा दाहाल र होम लम्साल सम्मानित भइसकेका छन्। त्यस्तै शाखाले महाभूकम्पमा परेका पत्रकारहरूलाई सहयोगका लागि 13 लाख रुपियाँ सङ्कलन गरी नेपाल पत्रकार महासंघ केन्द्रको कोषमा जम्मा गरेको छ। गम्भीर बिरामी परेका नेपाली पत्रकारहरूलाई शाखाले समय समयमा आर्थिक सहयोग पनि गर्दै आएको छ। यसरी शाखाबाट सहयोग पाउने पत्रकारहरूमा रमेश चालिसे, स्वर्गीय शान्ता पौडेल, बीके पालपाली, चुनबहादुर गुरुङ र श्रीलाल शाह छन् भने स्वर्गीय पत्रकार कर्ण बोहराको परिवारलाई शाखाले सहयोग उपलब्ध गराएको छ। पछिल्लो समयमा शाखाले समुदायसितको सम्बन्ध सुमधुर बनाउने र शाखामा आबद्ध पत्रकारहरूको सिप क्षमता विकासका लागि आफ्नो प्रयास केन्द्रित गर्दै आएको छ। शाखाले सबैभन्दा पहिले युके स्थित नेपाली समाजका अगुवाहरूसित एक अन्तर्क्रिया कार्यक्रम गर्यो। यस्तै बीबीसीका पत्रकारबाट तालिम दिलाइएको छ भने युकेमा पत्रकारिता गर्दा अपनाउनु पर्ने कानुनी जटिलताका बारेमा ब्यारिस्टर देवेन्द्र श्रेष्ठबाट तालिम दिएको छ। पत्रकारिताको इथिक्सका बारेमा क्यानाडाको ओटावा विश्वविद्यालयबाट पीएचडी गर्दै गरेका भानुभक्त आचार्यबाट तालिम दिलाइएको छ। शाखाले इन्टरनेसनल फेडरेसन अफ जर्नलिस्ट आईएफजेसँग समन्वय गरी 29 सदस्यलाई अन्तर्राष्ट्रिय प्रेस कार्ड उपलब्ध गराएको छ। यस्तै नेपाल युके दौत्य सम्बन्ध सुरु भएको 200 वर्षगाँठको समापनका अवसरमा नेपाली दूतावासमा आयोजित सप्ताहव्यापी कार्यक्रममा बौद्धिक अन्तर्क्रिया आयोजना गरेको छ। यसैगरी शाखाका सदस्यहरूलाई बर्नमाउथ विश्वविद्यालयको भ्रमण गराई पत्रकारितामा प्राध्यापकहरूसित छलफल र सम्बन्ध विकास गरिएको छ। शाखाले पत्रकारिताका विभिन्न विधामा तालिम, सेमिनार, कार्यशाखा आयोजना गर्ने, युकेमा उपलब्ध पत्रकारिताका विज्ञहरूलाई नेपाल भ्रमणमा लैजाने, युके स्थित विभिन्न सङ्घ संस्था, मिडिया हेर्ने व्यक्तिहरूसित प्रेस विज्ञप्ति लेखनका बारेमा कार्यशाला चलाउने लगायतका लक्ष्य राखेको छ। भनिन्छ नि, मानिसको जीवनमा रोग व्याधि, दिन दशा अनि मृत्यु कहिले पनि बाजा बजाएर आउँदैन। अर्थात् यी सबै कुराहरू जो कोहीमाथि कुनै पनि बेला पर्न सक्दछ, चाहे त्यो धनी वा गरिब, सुखी वा दुखी, जस्तो सुकै भए पनि हो। यस्तै बेला आफन्त अनि शुभचिन्तकहरूको सहयोगको आवश्यकता पर्दछ। कहिलेकाहीँ रोग बिमारका कारण जिउने चाहना हुँदाहुँदै पनि आर्थिक अभावका कारण मृत्युलाई अँगाल्न बाध्य हुनुपर्छ त कहिलेकाहीँ अनायासै आफ्नो जिउने सहाराले यस संसारबाट चटक्क छाडेर जाँदाको अवस्थामा आइपर्ने पारिवारिक, आर्थिक र मानसिक पीडाले छटपटिएर बाँच्न बाध्य हुनुपर्दछ। हो, पत्रकारहरूसँग सम्बन्धित यस्तै यस्तै पीडाहरूमा मलम लगाउने उद्देश्यले नेपाल पत्रकार महासंघ युके शाखाले नेप्लिज प्रेस नाइट 2017 को आयोजना गरेको हो। हाम्रो यो उद्देश्यलाई सफल बनाउन, ती रोएका मन अनि दुखेका चित्तमा सहानुभूति दिलाउन दिल खोलेर सहयोग गर्न उपस्थित सम्पूर्ण सहयोगी मन र सहयोगी हातहरूप्रति नेपाल पत्रकार महासंघ युके शाखा हार्दिक अनुरोध गर्दछ। धन्यवाद। लेखन तथा प्रस्तुति नरेन्द्र बस्नेत, गोर्खा रेडियो युके।